सपनामा दिएको हो।
तपाईँले चाहिँ कहाँबाट ल्याउनु
एउटा नवरत्न तेलको उमा चाहिँ यो बनाइन्छ जडी है। यो जडी बनाएपछि हात खुट्टा नचल्ने, नसा चेप्टेको, घुँडा खेको, यसको लागि जडी बनाइन्छ। तर मन्त्र हालेर है, त्यतिकै त हुँदैन, जडी पनि हुन्छ मन्त्र पनि हुन्छ। अब मान्छेले चाहिँ कतिपयले चाहिँ त्यो नवरत्नको तेल लगाएर चाहिँ ए निको भएन भनेर कम्प्लेन पनि आएछ क्या नयाँ।
त के हो हैन, सम्बन्धित निकायको पनि ध्यान जाओस् है।
हजुर
यहाँको वास्तविकता तपाईहरुले पनि हैन, जो निकाय छ निकायले आएर पनि बुझोस् र यथार्थ हो भने सबैले साथ सहयोग गरौँ, यथार्थ होइन भने गुरु यहीँ हुनुहुन्छ, बन्द गर्नुपर्छ, कमाउ धन्दा बन्द गर्नुपर्छ।
हजुर हजुर, यो
यथार्थ हो भने सबैले यसलाई कसरी हुन्छ पीडित बिरामीहरूको उपचारको लागि सहज तरिकाले अझै मजाले लैजानुपर्छ, यदि सहयोग पनि गर्नुपर्छ
अब त यो यस्तो म भन्न चाहन्छु, अब यो सही कुरा हो।
है। बाँकी कुरा अन्तिममा के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने अब जति पनि अहिले यहाँ आउने बिरामीहरू सबै घुमाइसकेर अन्तिममा मात्रै ठोकिने हो, यहाँ अन्तिम चरणमा, बुझ्नु होला।
उहाँ बिरामीहरूलाई पनि सोधेका छौँ र मैले फेरि पनि जोड्न चाहे, हामी कुनै प्रचार प्रसारको लागि भन्दा पनि यथार्थ कुरा के हो त्यही कुरा जान्नको लागि र तपाईँहरूलाई देखाउनको लागि आएका थियौँ।
हजुर हजुर
र आउँदै गर्दाखेरि यहाँ भिडियो राख्दै गर्दाखेरि धेरै गुनासोहरू पनि छन् है।
हजुर, तोसुकै प्यारालाइजको होस्, हात खुट्टा चाहिँ मैले त्यो ग्यारेन्टी चल्ने बनाइदिन्छु।
जस्तो टाउको चाहिँ के हुन्छ त उहाँ
त्यो टाउको चाहिँ अलिकति समस्या देखायो, त्यसलाई चाहिँ अब बिस्तारै बिस्तारै फाट्दाखेरि अलिकति उहाँको चाहिँ अलिकति भनौँ न एउटा हुन्छ नवग्रह हुन्छ नि, नवग्रह चाहिँ अलिक खतरा परेको योग हुँदाखेरि चाहिँ उहाँलाई अलिकति यसै भन्न सकिँदैन।
मोक्तान पाँचथरबाट हो।
कहाँबाट आउनुभएको, के भएको उहाँलाई प्रेसरले हानेको हो?
उहाँलाई मैले देख्दाखेरि चाहिँ बुवा चाहिँ लडेको, दुध दुहुनु जानुभएको थियो भैँसीको, अनि दुध दुहेर राख्नुभएछ, अनि त्यतिकै लड्नु भएछ।
हजुर
अनि मलाई बोलाउनु भएको रहेछ, मैले त वास्ता भएन, पछाडि तिनचोटि बोलाउँदा चाहिँ म चाहिँ आत्तिएर पुगेँ क्या त्यहाँ।
हजुर,
अनि त्यसरी लडेर बस्नुभएको रहेछ। के भयो भन्दाखेरि बोली नै थिएन, हात पनि मात्रै छ।
कहिलेको घटना हो यो?
यो अस्ति 5 गते बेलुका हो।
अनि यहाँ ल्याउनु भएको कति भयो?
यहाँ ल्याउनु भएको त 6 गते ल्यायौँ हामीले घोपामा,
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
दर्शकबिन यतापट्टि तपाईँ देख्न सक्नुहुनेछ, यो गेटदेखि उतापट्टि चाहिँ उपचार जो हामीले सामाजिक सञ्जालमा देख्ने गर्दथ्यौँ त्यो काम भइरहेको छ। अलिकति अगाडिबाट देखाइदिनुहोस् है।
तान्नु
भित्रै जाउँ न, भित्र यो निकाल्नु त।
तान्नु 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 बुवा, यो तान्नु, बल गर्नु, जोडले बल गर्नु, यसो हलाउनु त, यो हलाउनु, यो हलाउनु, अम्ला अम्ला हलाउनु, अम्ला एकदम जोड गर्नु त, जोड एकदम बल गर्नु त, पुरै बल गर्नु त बुवा, त्यो खुट्टालाई पुरा बल गर्नु त हल्लिन्छ कि हल्लिँदैन?
हुन्छ,
हल्लाउनै दिएकै छैन नि, यो पुरै यो छ नि त यहाँ बसेको छ क्या यहाँ। करेन्ट त लाग्छ नि त, लाग्छ क्या बुढालाई कि यो होइन लाग्छ, काम त हुन्छ, करेन्ट लाग्दाखेरि चल्नु चाहिँ चल्छ, किनभने अहिले हल्लाउँदा हल्लिँदैन यो। अब बुढालाई चाहिँ अलिक बाहिर मालिस गर्नुपर्छ, अलिक मजाले पुगेको छैन, मजाले मालिस पुगेपछि हुन्छ है बुवा। एकचोटि एकचोटि हल्लाउने कोसिस गरौँ ल। हट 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 हट, छोड्दै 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 छोड्दै, त्यो त यसलाई हल्लाउने कोसिस गरौँ त खुट्टा। अलि ल तान्ने पनि कोसिस गर, पछाडि पछाडि, त्यो पनि तान्ने, यो पनि तान्ने, तान्नु, बल गर्नु, पुरै बल गर्नु, यस्तो तान्नु न यता पछाडि पछाडि खिच्ने। त्यो मान्छेकै खेल हो नि त, टाइम चाहिँ लाग्छ क्या। त्यो माथि अब त्यो ब्लड जुन छ नि, त्यो ब्लड चाहिँ सफा भयो भने निको हुन्छ बुढा। त्यो बुझ्यो नि, बिस्तारै बिस्तारै।
कहाँबाट ल्याउनु भएको बिरामी?
यो पाँचथरबाट हो।
पाँचथरबाट। कति दिन भयो?
अस्ति हामीले ल्याएको थियो, अस्ति पनि ल्याएको थियो, अनि आज ल्याउनु भएको थियो गुरुले, ल्याउनु भन्नुभएको थियो गुरुले शनिबार, अनि आज।
के यो प्रेसरले हानेको हो?
हजुर, मेरो दिपक मोक्तान पाँचथरबाट हो।
नि दाइ कहाँबाट आउनुभएको, के भएको उहाँलाई प्रेसरले हानेको हो?
उहाँलाई मैले देख्दाखेरि चाहिँ बुवा चाहिँ लडेको, दुध दुहुनु जानुभएको थियो भैँसीको, अनि दुध दुहेर राख्नुभएछ, अनि त्यतिकै लड्नु भएछ।
हजुर
अनि मलाई बोलाउनु भएको रहेछ, मैले त वास्ता भएन, पछाडि तिनचोटि बोलाउँदा चाहिँ म चाहिँ आत्तिएर पुगेँ क्या त्यहाँ।
हजुर,
अनि त्यसरी लडेर बस्नुभएको रहेछ। के भयो भन्दाखेरि बोली नै थिएन, हात पनि मात्रै छ।
कहिलेको घटना हो यो?
यो अस्ति 5 गते बेलुका हो।
अनि यहाँ ल्याउनु भएको कति भयो?
यहाँ ल्याउनु भएको त 6 गते ल्यायौँ हामीले घोपामा, अनि घोपादेखि हामीले नोबेल लग्यो, नोबेलदेखि फेरि हामी खरिया भन्ने ठाउँ इन्डियामा लग्यो। अनि त्यसपछि यहाँ गुरुले पनि गर्नुहुन्छ भने हामी मिडियाबाटै थाहा पायो। अनि त्यसपछि अस्ति हस्पिटलमा चाहिँ भन्यो 5.5 लाख रुपियाँ हो यो टाउको सम्बन्धी अपरेसन, त्यसमा पनि 1% मात्रै हुन्छ।
अनि हस्पिटलमा चाहिँ के भन्नु?
एक त उनीहरूले नराख्ने भन्यो क्या, आइसियु पनि खाली छैन नराख्नु भन्यो नोबेलले। गोपालले पनि रिफारै गरिदियो अनि नोबेलले पनि रिफारै गरिदियो। अनि त्यसपछि हामी खरिया भन्ने ठाउँ इन्डियामा लग्यो। इन्डियाले भन्यो त्यहाँ भन्यो 15 दिनको दबाई खुवाउनु, त्यसपछि ठिक भयो भने आउनु, नभए
बोल्न सक्नुहुन्छ?
हातको इसारा मात्रै हो।
अनि यहाँ ल्याइकन चाहिँ कस्तो भएको छ?
यहाँ ल्याएर चाहिँ अलिकति केही खानुहुन्न थियो, पानी शुद्ध निल्नुहुन्थ्यो होइन। अहिले चाहिँ पानी चाहिँ खुवायो भने निल्नुहुन्छ, अनि मारहरू निल्नुहुन्छ अहिले चाहिँ। अनि हात बोल्नु चाहिँ सक्नुभएको छैन अहिलेसम्म।
जस्तो तपाईँले चाहिँ उहाँको उपचार गर्ने भनेर होइन, उपचार गर्दै हुनुहुन्छ, के भएको हो उहाँलाई?
हजुर होइन, उहाँलाई अस्ति राखिएन, अस्ति एकछिन ल्याउनु भयो अनि उहाँलाई चाहिँ यसो गरेर पठाइयो होइन। यो हातखुट्टा चल्दैन, अहिले चाहिँ अलिकति केही सुधार भएछ बुढाको। यहाँ अलिकति यो ए बुवा यो हात तान्नुहोस् ल, होइन निको त हुन्छ, त्यो रगत जामेको छ भने चाहिँ अलिकति गाह्रो भयो क्या बुवालाई। यो हात उता तान्नु त बुवा पछाडि, ए बुवा यसलाई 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 तान्नु ल पछाडि, लु त उता तान्नु त, उता पछाडि पछाडि तान्नु त पछाडि। छैन। अब यो करेन्ट लाउँदा चाहिँ फेरि लाग्छ करेन्ट क्या, जस्तै मानिलिउँ यहीँ भयो होइन, यहाँ करेन्ट हाल्दा पनि यहाँ पनि लाग्छ होला, अलिक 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 पुरै उ भएछ क्या बुढा मान्छे।
के त अनि अब यो 15 दिनमा उहाँ ठिक हुनुहुन्छ त?
15 दिनमा त भन्न मिल्दैन, यस्तो प्यारालाइज भनेको 2 महिना,
ठिक बनाउनुहुन्छ?
यो 2 महिनामा त हातखुट्टा चल्ने भइहाल्छ। तर उहाँको अलिकति यो ब्लड यहाँ जामेको छ भन्दा चाहिँ अब डक्टरको भनाइ पनि मान्नुपर्छ हामीले होइन। अब ब्लड नजाम्ने, अब ब्लड त्यो ठिक भयो भने त भइहाल्छ, हातखुट्टा त चल्ने जसरी पनि बनाइदिन्छु मैले।
जस्तो अब तपाईँले 2 महिनामा उहाँलाई ठिक बनाउँछु भन्दै गर्दाखेरि उहाँ ठिक भएन र तपाईँलाई पनि अब हस्पिटलले टाउकोमा ब्लड जमेको छ भनिसके पछाडि भोलि यो 2 महिनाको समयमा उपचार भएन भने त उहाँको ज्यानै जान सक्छ।
होइन 2 महिना होइन, एकै महिनामा हातखुट्टा त चल्ने भइहाल्छ नि।
त्यो चाहिँ ठिक हुन्छ।
त्यो त हातखुट्टा त चल्ने त ग्यारेन्टी गराइदिन्छु मैले, जस्तो सुकै प्यारालाइजको होस् हातखुट्टा चाहिँ मैले त्यो ग्यारेन्टी चल्ने बनाइदिन्छु।
जस्तो टाउको चाहिँ के हुन्छ त उहाँ?
त्यो टाउको चाहिँ अलिकति समस्या देखायो, त्यसलाई चाहिँ अब बिस्तारै बिस्तारै फाट्दाखेरि अलिकति उहाँको चाहिँ अलिकति भनौँ न एउटा हुन्छ नगएर हुन्छ नि, नगएर चाहिँ अलिक खतरा परेको योग हुँदाखेरि चाहिँ उहाँलाई अलिकति यसै भन्न सकिँदैन, अलिक डेन्जरै छ।
जस्तो अब यहाँनिर होइन तपाईँकोमा धेरै बिरामीहरू आउनुभएको छ, हामीले पनि सामाजिक सञ्जालमै देखेर आएको हो। के हो त वास्तविकता? यदि साँच्चै हो भने अरू धेरै बिरामीहरूलाई राम्रो हुन्छ, आउनुपर्छ।
हजुर
तर यदि साँच्चै होइन र एउटा यो फन्डाइ मात्र हो भने यहाँ किन दुःख पाउने होइन?
हजुर
यहाँ आएर तपाईँ के भन्नुहुन्छ त?
हजुर हजुर।
यहाँ आउने सबैजना बिरामी निको भएकै छन् त तपाईँकोबाट?
खै अब सबैजना 100मा 95% त निको भइ नै हाल्छ, तर कतिपयले निको भएर नि निको भएन, अलिअलि मात्रै भयो भन्छ, अलिअलि निको भएपछि हिँडिहाल्छ। केही नचल्ने मुढा जस्तो मान्छे ल्याउँछ यहाँ राख्छ, त्यसलाई लगभग 13 दिनसम्मदेखि 15 दिनसम्ममा ठिक भइहाल्छ। मानिलिउँ उदाहरणहरू धेरै छ, तेह्रथुमको त्यो बुढाहरू भए तिनजुरे अन्यायले ल्याएको, बोकेर ल्याएको थियो, काक्रा कुकुरो भएकोलाई मैले 1 महिना ग्यारेन्टी दिएको थिएँ, 21 दिनबाट लट्ठी टेक्ने भयो, 23 दिनदेखि लट्ठी बोकेर हिँड्ने भएको थियो।
जस्तो उहाँको हकमा अबको 1 महिनामा उहाँ ठिक भएर हिँडेर जानुहुन्छ
82 वर्षको बुढा उहाँ अब होइन, उहाँहरूले बिचरा अलिकति के हो अब राखेका छैन, अस्ति ल्याउँदाखेरि होइन राख्नुपर्ने हो हुन चाहिँ उहाँलाई होइन, यहाँ राखिया छैन। किन राखिया छैन भन्दाखेरि अलिकति उहाँको ब्लड र एउटा आँखा हानिदिएको छ प्रेसरले, एउटा आँखा पनि नदेख्ने भएको होला होइन। अनि त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ अलिक बार चाहिँ बाहिर राखेर अलिक ठिक पारेपछि अनि अलिक ठिक भएपछि उहाँलाई यहाँ राखेर बनाउने, हातखुट्टा चाहिँ चल्ने म ग्यारेन्टी गराइदिन्छु।
1 महिनामा। जस्तो तपाईँले यहाँ आएको बिरामीलाई चाहिँ हस्पिटलमा पनि लानुपर्छ भन्नुहुन्छ कि यहीँ ठिक बनाउँछौँ भन्नुहुन्छ?
होइन होइन लानुपर्छ, त्यो त हस्पिटल लाने हस्पिटल पठाइदिन्छु, यहाँ गर्ने मैले गरिदिने हो।
जस्तो यहाँ अधिकांश जतिजना बस्नुभएको छ नि, प्रेसरले हानेको भन्ने बिरामीहरू हुनुहुन्छ, आधा शरीर नचल्नेहरू हुनुहुन्छ, उहाँहरूको त पक्कै पनि ब्रेनमा पनि त्यसको असर हुन्छ।
हजुर हजुर
तपाईँले यहाँ 1-1.5 महिना राख्दाखेरि होइन त्यसले त असर पार्ला नि त।
हजुर। त्यत्रो बस्नै पर्दैन, यहाँ त तपाईँको 1 हप्तादेखि 15 दिन बस्छ, त्यहाँदेखि अलिअलि अब ठिक भएपछि हिँडिहाल्नुहुन्छ। अब हामी ठिक भयो भनेर यो शुल्क भनेको चाहिँ कस्तो छ भने मालिस गर्नेको एकचोटिको 500 लिन्छ होइन, गर्दाखेरि 1 महिनाको 40,000 भनेर राखिया छ, तर पैसा चाहिँ लिने त्यो खालि मालिस गर्नेको मात्रै हो, उनीहरूलाई प्रायः निःशुल्क जस्तै हो।
त्यो के शुल्क चाहिँ कति लाग्ने हो यहाँ कोही बिरामी आयो?
मैले अब उल्टै पैसा नआउनेलाई पैसा दिएर पठाइदिएको छु, गरिब दुखीको लागि सेवा गरेको छु होइन।
यो पद्धति के हो, उपचारको पद्धति?
उपचारको चाहिँ यो भनेको तन्त्र मन्त्र विद्याबाट र दबाई जडीबुटी यसबाट गरिन्छ। प्रायः चाहिँ जङ्गली लागो हुन्छ, त्यस कारणले गर्दा भर्खर भेटेको प्यारालाइस ल्याउने बित्तिकै सुई लगाएको छैन भने चाहिँ 2 ढ्याक हान्ने बित्तिकै हात खुट्टा चलेर हिँडिहाल्छ।
कोही छ त्यस्तो तपाईँले अहिले च्याट्टै निको बनाउने हामी यो भिडियोमा राख्नको लागि?
यहाँ त छैन, आएको छैन होला अहिले। यस्ता त कति आएर गए गए, त्यो त यस्तो अब आउनुहुन्न तपाईँहरू जस्तो युट्युब च्यानल आएको भए त भइहाल्थ्यो। अब कतिखेर त्यस्तो मान्छे आउँछ, अब कतिखेर आउँदैन। आउँछ पुरा होइन, पुरा चलेन हात खुट्टा भन्छ नि, दुई ढ्याक हानेपछि हात उठाउँछ खुट्टा होइन, लु हिँड्नु त भने हिँडेर गइहाल्छ।
जस्तो अब यो तपाईँको त्यो तेल छ नि जुन, त्यो तेल चाहिँ के को हो खास?
हजुर, यो तेल चाहिँ भनेको एकदम बहुमूल्य चिज हो। यो चाहिँ करोडौँमा नपाउने चिज हो। फेरि यो चाहिँ सपनामा दिएको हो। एउटा नवरत्न तेलको उमा चाहिँ यो बनाइन्छ जडी है।
तपाईँले चाहिँ कहाँबाट ल्याउनु?
यो जडी बनाएपछि हात खुट्टा नचल्ने, नसा चेप्टेको, घुँडा खेको, यसको लागि जडी बनाइन्छ। तर मन्त्र हालेर है, त्यतिकै त हुँदैन। जडी पनि हुन्छ, मन्त्र पनि हुन्छ। अब मान्छेले चाहिँ कतिपयले चाहिँ त्यो नवरत्नको तेल लगाएर चाहिँ ए निको भएन भनेर कम्प्लेन पनि आएछ क्या हाम्रै युट्युब साथीहरूलाई।
त्यही त, अब यो कत्रो कत्रो हस्पिटलमा निको नभएको बिरामीहरू यहाँनिर निको भएको भन्दै भिडियोहरूमा आइरहेको छ होइन।
हजुर
अब यहाँ कुनै निकायबाट आएर तपाईँहरूको के हो यसको वास्तविकता भनेर सोध्ने होइन, उहाँ बिरामीहरूलाई पनि सोधेका छौँ।
हजुर
र मैले फेरि पनि जोड्न चाहेँ, हामी कुनै प्रचार प्रसारको लागि भन्दा पनि यथार्थ कुरा के हो त्यही कुरा जान्नको लागि र तपाईँहरूलाई देखाउनको लागि आएका थियौँ।
हजुर
र आउँदै गर्दाखेरि यहाँ भिडियो राख्दै गर्दाखेरि धेरै गुनासोहरू पनि छन् है।
हजुर हजुर, होइन गुनासो होला।
जस्तो छोरा मान्छेले नै छोरी मान्छेका विभिन्न भित्री अङ्गहरूमा होइन त्यो मसाज गर्दाखेरि जस्तो कम्मरमा, ढाडमा त्यसरी अब छुने त्यो गर्ने त्यो त फेरि ठिक भएन होला नि।
हजुर हजुर, त्यो होइन होइन, त्यो मालिस गर्दा हो त्यस्तो, त्यो नियतले छुने होइन कि त्यो चाहिँ नसम्झिनु होला। जो बिरामी आउँछ नि, अब यहाँ छोरी मान्छे मालिस गर्ने मान्छे पाइँदैन हेर्नुहोस्। अब छोरा मान्छे नै राख्नु पऱ्यो होइन। अब छोरा मान्छे नै राखेको हुँदाखेरि त्यो हरेक हरेक त त्यो त हुँदैन त्यस्तो त। तर मालिस गर्दाखेरि कता कता छाछुत त हुन्छ। तर उहाँहरूले मलाई यस्तो गर भनेर चाहिँ नभनिदिनु होला होइन। त्यस्तो लाग्छ मलाई, यस्तो लाग्छ उस्तो लाग्छ, मलाई छुन्छ यहाँ छुन्छ भनौँ भने उहाँहरू चाहिँ त्यसरी नआइदिनु होला यहाँ, किनभने झुटो आरोपमा नआइदिनु होला। अहिलेसम्म यत्रो सेवा गरेको छु मैले होइन, दुनियाँलाई सेवा गरेको छु। चामल नआउनेलाई चामल किनेर बाँडिदिएको छु होइन, युट्युबमा पनि हालिएको होला। पैसा नआउनेलाई पैसा दिएको छु होइन। अब यहाँ बिरामी भएर आउने मान्छेलाई पैसा छैन गुरु अब भनौँ भने रिक्सा भाडा, टेम्पो भाडा, गाडी भाडा होइन, चामल छैन चामल किन्ने पैसा पनि दिएर पठाएको छु यहीँबाट, यहीँ नै। अरू यहाँ आउने भक्तजनहरूले भन्छ हौ अचम्म लाग्यो गुरु के हो यो भन्छ। अब मैले मन्दिर बनाउन नबनाइ नबनाए पनि गरिब दुखीको लागि पैसा बाँडिरहेको छु, पैसा मागेको छुइनँ मैले पैसा।
ठिक छ, त्यो कुराहरू त हामीले पनि भिडियोमा देखेर होइन, बाँकी कुरा भनेको जे हो यथार्थ त्यो कुराहरू मैले तपाईँलाई सोधेका प्रश्न पनि जनताका प्रश्न हुन् है।
हजुर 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 हजुर, हो सही, हो सही कुरा हो।
बाँकी कुरा अन्तिममा के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने अब जति पनि अहिले यहाँ आउने बिरामीहरू सबै घुमाइसकेर अन्तिममा मात्रै ठोकिने हो यहाँ, अन्तिम चरणमा बुझ्नु होला हजुरहरूले। जति बिरामी कहीँ नसकेर आउँछ यहाँ अन्तिममा सारा ठाउँ घुमाएर पैसा सकिएर आउँछ। त्यो पैसा सकिएकोलाई पैसा यतिले उतिले भन्ने कुरा छैन मेरो।
ठिक छ, हामीले पनि यहाँ तपाईँले भनेअनुसार बिरामीको नम्बरहरू राखेका छौँ। 15 दिनदेखि 1 महिनामा निको हुन्छ, हिँडेर जान्छ भन्दै गर्दाखेरि के हुन्छ हामी त्यो कुराहरू पनि देखाउनेछौँ है त।
हजुर हुन्छ हुन्छ, हिँडेर त जाने कति भएको थियो त्यो मान्छेहरू यहाँ धेरै भेटाएँ होइन। तर युट्युबवाला तपाईँहरू जस्तो मान्छे नआएर चाहिँ अब त्यतिकै अब अलिअलि निको भएपछि गुरु हामी त लाग्छौँ भन्छ, अब बस्नु अलिक निको भएर जानु भन्ने पनि मिलेन, उहाँहरूको यो काम पऱ्यो अरे त्यो काम पऱ्यो भन्छ, अब हामी निको भयौँ भन्छ, अलिअलि हिँड्ने भएपछि हिँडिहाल्छ होइन। जे होस् लट्ठी नटेकी हिँड्ने पनि धेरैजना बनाएँ मैले यहाँ। पैसा नआउनेलाई पनि पैसा दिएर पठाएँ। यो तेह्रथुमको बुढाको मानिलिउँ एक्जाम्पल, तेह्रथुम मैले यहाँ निको पारेँ बुढा, रक्सी नखानु हुँदा रक्सी खाइदिएछ, तिनजुरी अनलाइनले लिएर गयो हाम्रो देवेन्द्रजीले। अब उहाँलाई रक्सी खानु हुँदैन भनेको रक्सी बजाएछ हलो जोत्ता जोत्तै 82 वर्षको बुढा एक महिनामा निको पार्छु भनेर ग्यारेन्टी मैले युट्युबमै दिएको छु, त्यो पनि हेर्नु होला होइन। तर त्यो हुन्छ भनेर उहाँहरू कसैले सोचेको थिएन, सबै खामचाङ खुम्चुङ भएको के बुढा, 82 वर्षको बुढा। उहाँलाई 21 दिनमा लौरो टेकेर हिँड्ने बनाइदिए भने 22-23 दिनमा त ऊ हिँड्ने, 24-25 दिन त घर जान्छु भनेर उहाँ तल हात्ती चोकमा पुगेछ गाडी खोज्दै एक्लै। अब ऊ फ्याट्टै मऱ्यो, मर्दाखेरि उसको छोरी र उसको छोरा यहाँ थिए। त्यतिखेर 25,000 होइन, अब यसो खर्च सर्च भनेर गाडी भाडा पनि दिएर पठाइदिएँ मैले। ल उस्तै भए दिने थियो त दिँदै थियो होला नि त होइन, बुढो त मऱ्यो नि त, मरेपछि त पठाउनु पऱ्यो नि त, यहाँ त छोरीहरू बसिरहेको थियो होइन, उसको दाजु लिएर।
भनेपछि रक्सी खाएर मरो भन्ने कुरा।
अब जाने भाडा छैन, अब उहाँ मरिसकेको छ इमर्जेन्सी, त्यतिखेर अब कसलाई पैसा माग्ने त?
ठिक छ, यहाँ कोही हुनुहुन्छ तपाईँले 15-20 दिन उपचार गरेर चाहिँ पहिले हिँड्नै नसक्ने अहिले चाहिँ हिँडिरहेको कोही छन् भने भेटाइदिनुहोस् न हामीलाई।
अहिले त छैन, अस्ति गइसक्यो हो, यहाँ थुप्रो गए हो यस्तो त धेरै।
घर गइसक्नुभयो सर।
अहिले तत्काल चाहिँ कोही छैन।
अहिले तत्काल त यहाँ हिजो गयो नि दानाबारीको, माथि इलामको थियो एउटा, हात खुट्टा नचलेर आएको, हिजो मात्रै हिँडेर गयो लुइँ लुइँ।
ठिक छ, अब यथार्थ के हो होइन, सम्बन्धित निकायको पनि ध्यान जाओस् है।
अब यस्तै छ यहाँ अहिले छैन नयाँ। हजुर
यहाँको वास्तविकता तपाईँहरूले पनि होइन, जो निकाय छ निकायले आएर पनि बुझोस् र यथार्थ हो भने सबैले साथ सहयोग गरौँ, यथार्थ होइन भने गुरु यहीँ हुनुहुन्छ, बन्द गर्नुपर्छ, कमाउ धन्दा बन्द गर्नुपर्छ।
हजुर हजुर, यो
यथार्थ हो भने सबैले यसलाई कसरी हुन्छ पीडित बिरामीहरूको उपचारको लागि सहज तरिकाले अझै मजाले लैजानुपर्छ, यदि सहयोग पनि गर्नुपर्छ।
अब त यो यस्तोमा म भन्न चाहन्छु, अब यो मङ्सिरबाट चाहिँ अझै अलिकति शुल्क लिने मैले विचार गर्दैछु। किन शुल्क लिने विचार गर्दैछु भने जति आउनेलाई अब मैले प्यारालाइज भवन बनाउनु पर्यो, मेरो जग्गा छैन, मेरो केही छैन होइन, मैले कसैलाई केही पनि मागेको छुइनँ अहिलेसम्म होइन, कसैलाई चन्दा पनि मागेको छुइनँ, केही पनि गरेको छुइनँ। अहिले 11 तल्ले मन्दिर बनाइसकेँ, बिरामीहरू निको भएर दियो पैसा, मैले माग्न पर्दैन होइन। अब भेदबान छ भने त्यो भेदबान तान्दाखेरि भनेको चाहिँ अलग्गै त्यो सिस्टम लाग्छ, त्यसबाट त्यो मैले पैसा चलाउँदिनँ होइन। अब सिस्टम त प्रश्न बताइदिनु पऱ्यो। अब यस्तै बिरामीहरू आउँछन्, निको हुन्छन्, जान्छन्। अब उहाँहरू ल अब यहाँ अहिले खिच्यो, अब भोलि पर्सि तपाईँहरूलाई बोलाउनु भन्दाखेरि भन्नै नपाई स्वाटै हिँडिहाल्छ। अनि कसरी गर्ने त? अब पहिला ल्याएको बिरामी
कोही अहिले भएका बिरामीहरू कोही त्यसरी चाहिँ होइन निको भएर जाने बेलामा चाहिँ हामीलाई नै सम्झिनु होला।
हो होइन, त्यो जानलाई मैले भनेँ नि हजुरहरूलाई, अब जाने बेलामा चाहिँ नि भन्दैन क्या। अब जस्तै अलिक पछि जानु न निको भएर भनौँ भने अलिअलि अलिअलि हिँड्नु थालेपछि ल हिजोकै बिरामी एउटा मानिलिउँ है, अब मैले एक दुई दिन बस्ने भनेको थिएँ नि, पैसा छैन भने नदिनु, एक दुई दिन बस्नु, अलिक निको भएर जाने भनेको थिएँ, स्वाटै हिँडेछ हिजो। के पो श्रेष्ठ थियो। अब ऊ ल हेर्नुहोस्, अलिअलि हिँड्दाखेरि हिँडिहाल्यो, हात अलिअलि मात्रै चल्दै थियो, अलिक हात चल्ने भएर जानु चाहिँ भनेको थिएँ नि त। त्यो म के सिस्टम गर्छु भने एउटा जडी
जस्तो यहाँ ल्याइसके पछाडि चाहिँ नि कोही फिर्ता पनि गएका छन् कि ल्याएको जति यहाँ आएको जति सबै यहाँ
होइन, फिर्ता पनि हुन्छ, किनभने अलिकति सहज निको हुने खालको छ भने यहाँ राखेर काम छैन त, निको हुनेलाई त किन राख्ने यहाँ, उहाँ किन खर्च गराउने होइन। उहाँहरूलाई दबाई दिएर पठाइदिन्छु, दबाई दिएर पठाएपछि उहाँहरूलाई होइन खाने हुँदैन, खाने चाहिँ मेरो तन्त्रविधिबाट हुन्छ होइन।
खाने पनि हुन्छ तपाईँ के लाउने
तन्त्रविधिबाट चाहिँ एउटा जल भन्छ, त्यो जल खुवाएपछि चाहिँ लागु चाहिँ जङ्गली सङ्गली भर्खर लागेको यस्तो केही लागेको चाहिँ तुरुन्तै छुने बित्तिकै निको हुन्छ।
ठिक छ। अब यहाँ अझै पनि धेरै भिडभाड देख्न सकिन्छ र धेरै टाढा टाढाबाट बिरामीहरू आउनुभएको छ।
हजुर
पक्कै पनि उहाँहरूलाई पनि केही विश्वासले आउनुभएको छ होइन। विश्वासले आइसके पछाडि उपचार पद्धति चाहे जे होस् है, भोलिको दिनमा हामी फेरि पनि देखाउनेछौँ। बाँकी कुरा उहाँहरू ठिक हुनु भयो भएन होइन, उहाँहरूको नम्बर हामीले राखेका छौँ र त्यस पछाडि पनि हामी गुरुसँग कुराकानी गर्नेछौँ। मैले फेरि पनि जोड्न चाहेँ, यदि साँचो र सत्य हो भने सबैजनाले साथ दिउँ, तर होइन र एउटा यो कमाउ खाने भाँडो मात्रै हो भने चाहिँ तुरुन्त स्थानीय सरकार छ, प्रदेश सरकार छ, तिनै तहको सरकारले यस्ता कुराहरूलाई नियन्त्रणमा लिनुपर्छ। यो भन्दै गर्दाखेरि यस्ता फन्डा पनि हुन्छन् नि होइन?
हो, हुन्छ हुन्छ, यस्ता धेरै हुन्छ। के भन्ने त्यसलाई के पो भन्छ हौ त्यो बिर्सिहालेँ अहिले, ढुङ्गी बाबा, ढुङ्गी बाबाहरू पनि धेरै हुन्छन्।
तपाईँ चाहिँ ढुङ्गी होइन,
त्यो बाबाहरूलाई होइन जान्ने दैव शक्ति भएको बाबाहरूलाई यहाँ खडा गरौँ, त्यो बाबाहरूले म को उहाँहरूलाई कमाएर एकचोटि सोधौँ, अनि म को रहेछ, अनि त्यहाँदेखि सबैले चिन्छ। त्यसपछि यहाँका कति चाहिँ अब दुश्मन बनिरहेछ अहिले, पैसा कमायो कमायो भन्छ, देख्छ होइन हौ यसरी हेर्छ, आमा म पैसा कमाए पैसा, मेरो त जन्मै दैव शक्ति हो, जन्मै।
पहिले चाहिँ तपाईँ काम के गर्नुहुन्थ्यो?
काम त के गर्ने मैले त यो अब यस्तै काम नि, अब यता यता उता अब घुम्ने डुल्ने अब होइन। अब यो त मेरो त सुरु गरेको त भर्खर भर्खरै हो, तर पहिल्यैदेखि गर्थेँ यस्तो काम कि काहीँ बाहिर हिँड्दाखेरि पनि मैले कोही मान्छेलाई म आत्मज्ञानी हो, पहिला चाल पाउँछु कसैको आत्मामा।
सुरु गरेको चाहिँ कति भयो
मैले त्यो मान्छे बिरामी छ भने यसलाई यो लागेछ, ढ्याकढ्याक माथि टाउकोमा राखेपछि चटनीको भइहाल्छ आधी घन्टा। प्राय कतिपय साह्रै सिकिस्ती त्यस्तै खालको भेट्ने बित्तिकै आयो भने एक ढ्याक राख्ने बित्तिकै चट भइहाल्छ। अब यहाँ अहिले देखाउँ भने अब यहाँ छैन, अब छ कि छैन बिरामीहरू होइन, कोही काम्ने बिरामीहरू आएको छ भने अहिले कमाएर होइन हेराउन सकिन्छ कि।
हेरौँ त, काम्ने बिरामी कोही हुनुहुन्छ?
सोध्नुहोस् न त।
काम्ने बिरामीहरू छ भने होइन अहिले थाहा भइहाल्छ ल।
तपाईँको खुट्टा दुख्छ अरे कि उहाँको गर्थ्यौँ खुट्टा।
हजुर होइन, त्यो खुट्टा दुख्ने होइन, काम्ने काम्ने अहिले एकछिन ल,
काम्ने बिरामी कोही हुनुहुन्न यहाँ? हजुर
काम्ने छ
छैन अरे गुरु।
हुन्छ त्यस्तो।
हुन्छ, जतिजनाले हेर्नुभएको छ बाँकी कुराहरू तपाईँहरूलाई जे लाग्छ है कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता किसोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।